एसियन हाइवेको यो बिचबिचमा यसरी बनाइएको छ, यो देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूले। र यहाँ त्यो भित्ता छेउको त्यो खाडल चाहिँ पुर्ने काम भइरहेको रहेछ।
एसियन हाइवे अहिले सबैको कौतूहलताको विषय छ। कसरी बन्दैछ एसियन हाइवे र के के हुँदैछ आजको यस भिडियोमा हामी तपाईहरुलाई देखाउनेछौँ। ठाउँ ठाउँमा यसरी वैकल्पिक बाटोहरू पनि राखिएको छ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज चाहिँ म तपाईँहरूलाई एसियन हाइवेको अपडेट दिन गइरहेको छु। कसरी बन्दैछ त एसियन हाइवे र के के बन्दैछ, कस्तो रूपमा बनाउने काम भइरहेको छ, तीव्र गति छ कि छैन, यो सबै आजको भिडियोमा तपाईँहरूलाई देखाउनेछु। यो भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो हामी सुरु गर्न चाहन्छौँ। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। हामी अहिले चाहिँ एसियन हाइवेको अपडेट दिइरहेका छौँ तपाईँहरूलाई। एसियन हाइवे चाहिँ तीव्र रूपमा बनिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यता वरिपरि टक्कसँग माटो सबै गरेर चाहिँ रोड बनाउने तयारी भइरहेको छ र यता देख्न सक्नुहुन्छ यस्तो राम्रो बनिँदैछ, द्रुत गतिमा भइरहेको छ अहिले एसियन हाइवेको काम चाहिँ। तपाईँहरूलाई म देखाइरहेको छु, आजको यो भिडियोमा रहनु होला। केही केही ठाउँमा डाइभर्सनहरू छन् अनि त्यहाँ बनाइँदै पनि छ, एकदम मर्मतको काम तीव्र रूपमा। यी यसरी हेर्नु त, यी कस्तो राम्रो बनाइसकेको छ अहिलेसम्म। र यतापट्टिको भाग पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यतापट्टिको भाग पनि राम्ररी बन्दैछ। एसियन हाइवेको यो बनाउने काम चाहिँ तीव्र रूपमा गइरहेको अहिले हामी देख्न सक्छौँ। हामी अहिले पथरी छेउछाउ छौँ र तपाईँहरूलाई म एसियन हाइवेको पूर्ण रूपमा आजको यो भिडियोमा के के देख्छु, म जहाँसम्म जान्छु त्यहाँसम्मको भिडियो बनाउँछु र तपाईँहरूले देख्न सक्नुहुन्छ आज एसियन हाइवेको बारेमा। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी डाइभर्ट गरिएको छ, यहाँ बिचमा पुल बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुल पनि यस्तो तरिकाको राम्रो बनाइँदैछ र केही समय पछाडि यो बनिएर हामी चाँडै नै यो बाटोमा चाहिँ राम्रो तरिकाले यात्रा गर्नलाई सक्षम हुनेछौँ, किनभने यो काम चाहिँ पूर्ण रूपमा बनिँदैछ। केही दिन अगाडि आउँदाखेरि चाहिँ यहाँनिर खाल्डो खुडिल थियो, बाटो पनि यो तल थियो, अहिले चाहिँ माथि नै ल्याइसकेको भने पछाडि अब पिच गर्ने काम हुन बाँकी छ र बिचबिचमा पुलहरू बनाउँदै हुनुहुन्छ। यो तरिकाले हामी छिटै नै यो बाटोलाई उपभोग गर्न पाउँछौँ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई हामीले आज एसियन हाइवेको अपडेट दिइरहेका छौँ र अहिले हामी पथरीको जङ्गलमा छौँ। यसरी डाइभर्सन चाहिँ टक्कसँग राखेको छ र यहाँ बिचमा पुल बन्ने भएको कारणले यता तल्लो बाटो हामीले उपभोग गर्नुपर्ने अहिले बाध्यता छ र पछि यो एउटै लेभलमा हुन्छ, माथिको बाटो सँगैको लेभलमा हुन्छ। अनि पुल यसरी बन्दैछ, यी तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रो पुल बन्दैछ है, दह्रो खालको रोडहरू लाएर राम्रो हुनेवाला छ यो बाटो पनि। र यसरी डाइभर्सन राखिएको छ। हामी अहिले पथरी मङ्गलाबारीतिर आइपुग्न आँटेका छौँ र तपाईँहरूले अगाडि पनि देख्नु भएको छ कस्तो तरिकाले बनाइँदैछ बाटो भन्ने। म तपाईँहरूलाई यहाँनिर देखाउँछु। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाटो चाहिँ चिल्ल्याएर अब यहाँनिर अलिकति थोरै उचाइ आउन साथ भनेको रोडसम्म आउँछ, अनि त्यो भएर ठुलो बाटो हुन्छ, एक्सिडेन्ट भए तापनि अलिक कम हुन्छ। अनि सबैलाई राम्रो बाटो उपभोग गर्ने मन छ अहिले। एसियन हाइवे चाहिँ कस्तो हुन्छ भन्ने कौतूहलता छ सबैलाई, त्यो पनि अब केही समय पछाडि देखिहालिन्छ, हाम्रो कौतूहलता पुरा हुन्छ। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि आयो, अब डाइभर्सन सानो छ यहाँ चाहिँ, र यहाँ पनि सानो पुल बनाउने तयारी भइरहेको रहेछ र अगाडि चाहिँ काम हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोमा के के अब ट्र्याक्टरमा त्यो ढुङ्गाहरू लोड गरेर उब्रेका ढुङ्गाहरू लोड गरिँदैछ। यो दृश्य पनि तपाईँहरूलाई मैले कैद गर्न पाएँ, देखाउन पाएँ, त्यसमा पनि म खुसी छु। र अगाडि के के देखिन्छ त हेर्दै गर्नुहोला। आजभन्दा एक दुई महिना अगाडि भन्दा चाहिँ अहिले अलिक सहज बाटो भएको छ। यहाँनिरको डाइभर्सनहरू यता डाइभर्ट गर्ने ठाउँहरू चाहिँ अहिले छैन, किनभने त्यताको काम चलेको कारणले बिचकै बाटो उपभोग गर्न पाएका छन् मान्छेले र खुल्ला तरिकाले हिँड्न पाएका छन्। र केही ठाउँमा चाहिँ छ अझै पनि, किनभने त्यहाँ काम भइरहेको छ, पुलहरू निर्माण हुँदैछ र साँघुरो पनि छ कुनै कुनै ठाउँमा। अब यो 1-2 वर्ष पछाडि, लगभग 2 वर्षमा बनिन्छ। त्यस पछाडि मान्छेले सहजताको यात्रा गर्न पाउनेछन्। एकदम आनन्दको यात्रा हुनेछ। त्यस पछाडि चाहिँ मान्छेले एसियन हाइवे चाहिँ कस्तो हुन्छ भनेर कौतूहलता बोकिरहेका छन् अहिले विशेष गरी। त्यो चाहिँ कस्तो बन्दैछ आजको यो भिडियोमा मैले तपाईँहरूलाई देखाइरहेको छु। एकदम राम्रो नै लाग्यो, किनभने ठुलो बाटो भए पछाडि गाडीहरू पनि जाम हुँदैन, सहज तरिकाले छिटो पुगिन्छ आफ्नो यात्रामा। त्यो कारणले गर्दाखेरि हामीलाई एसियन हाइवेले पनि राम्रो काम गर्नेछ। हामी अहिले चाहिँ मङ्गलाबारे आइपुगेका छौँ, नयाँ मङ्गलाबारे देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ काठमाडौँबाट आएको गाडीबाट चाहिँ सामान झार्दैछन् मान्छे, विदेशबाट आएको होला पक्कै पनि। अनि यहाँनिर चाहिँ टक्कसँग देख्न सक्नुहुन्छ नयाँ मङ्गलाबारेमा चाहिँ कुनै पनि डाइभर्सन भएको छैन। यहाँनिर चाहिँ एकदम राम्रो बाटोहरू पनि बन्दैछ, माटो थुपारेको छ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चिल्ल्याएर यही लेभलमा आएर रोडसँग जोडिएर ठुलो रोड हुन्छ, यता र उता रोड हुन्छ। राम्रो राम्रो बाटोहरू हामी देख्न पाउँछौँ एसियन हाइवे मार्फत चाहिँ, र हामी सहज तरिकाले यात्रा गर्न पाउँछौँ। अब केही ठाउँ त अझै पनि साँघुरो छ। अब यहीँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सानो बाटोमा साइड दिएर जानुपर्छ, खाल्डाखुल्डी छ। अब यो नबनुन्जेल यस्तै नै हुन्छ र बनिसके पछाडि त यहाँको बाटोको स्वरूपै फेरिन्छ। अनि त्यस पछाडि हामीलाई यात्रा गर्न पनि सहज हुन्छ, हामी धुलो खानु पर्दैन। मेन कुरो अब त बर्खा लागेको छ, केही समय रोकिन्छ पनि होला सायद काम, अनि त्यस पछाडि फेरि सुरु हुन्छ। लगभग अबको 2 वर्षमा चाहिँ कम्प्लिट हुन्छ यही तरिकाले काम अघि बढ्यो भने। र सरकारले ध्यान दिइरहेको छ, यो एसियन हाइवे जसले निर्माण गरिरहनु भएको छ उहाँहरूले तीव्र गतिमा बनाइरहनु भएको छ। मलाई चाहिँ त्यस्तो लागेको छ, महसुस गरेको छु यो बाटो हिँड्दाखेरि। अगाडिको यात्रा म देखाउँदैछु तपाईँहरूलाई। यहाँनिर चाहिँ कस्तो बनिँदैछ त, पुल देख्न सक्नुहुन्छ, रडहरू लाएर चाहिँ एकदम राम्रो खालको पुल बनिँदैछ यहाँनिर। यहाँ यो पुलको भाग हो र यहाँनिर अगाडि चाहिँ एकदम उयो तल्लो बाटोबाट यात्रा गर्नुपर्थ्यो। त्यो तल्लो बाटो चाहिँ साँघुरो न साँघुरो थियो। अहिले चाहिँ त्यहाँनिरको काम सुरु भएको कारणले यतापट्टि माथिबाटै डाइभर्ट गरिएको छ र राम्रो बनाइएको रहेछ अहिलेसम्म यहाँनिर आउँदा चाहिँ। र हामी केही बेरमा उर्लाबारी पुग्नेछौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। एसियन हाइवे कस्तो बन्दैछ तपाईँको अन्दाज व्यक्त गर्नुहोला कमेन्ट मार्फत, र यो भिडियो सेयर गरेर सबैमा पुर्याइदिनु होला। अझै के के देखिन्छ तपाईँहरूलाई देखाउनेछु। हामी सोल्टी पुल आइपुगेका छौँ। हाम्रो मङ्गलाबारे पथरी मङ्गलाबारे कटेर चाहिँ हामी सोल्टी पुलमा अहिले प्रवेश गरिसकेका छौँ। र यहाँनिर चाहिँ एकदम अब क्लिन छ रोडहरू, बनाउने काम त भइरहेको छ। अब एकदम राम्रो बनिरहेको छ अहिलेसम्म चाहिँ भन्नुपर्दाखेरि। तल यता चाहिँ तल माथि बनाउने काम छैन र बिचमा गरिएको छ। पछि त बढ्छ नै, अरूतिर बनाइसकेर सायद यहाँ पनि बनाउनुहुन्छ। धेरै ठाउँ छ यहाँनिर, उतैनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुल बन्दै रहेछ। पुलको लागि त्यहाँ एउटा क्रेन जस्तो त्यहाँनिर गरिएको छ। यो सायद पुल बनाउनलाई प्रयोग गरिरहेछ। र यहाँनिर पनि राम्रो त्यो पुलको लेभलमा अर्को पुल, दुईवटा पुल हुन्छ होला सायद जहाँसम्म लागेको। अब त्यो पुल बनिसके पछाडि झन् ठुलो बाटो हुन्छ, यताको बाटोको लेभल पनि ठुलो हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी घेरेर चाहिँ बनाइराख्नु भएको छ। र हामी अहिले बक्रा पुलमा आइपुगेका छौँ। बक्रा पुलमा त अहिले अब त्यस्तो तयारी त छैन, तर पनि यो पुल पनि उतापट्टि थपिन्छ भन्ने कुरा सुनेको छ। अब हेरौँ, विगतमा चाहिँ केही गरिएन र अब चाहिँ यहाँ बन्छ होला, तपाईँहरूलाई हामी अपडेट दिइरहनेछौँ। यहाँ चाहिँ बाटो बनिँदैछ र यो यही बाटोको, यो हामी हिँडिरहेको बाटोको लेभलमा यो बाटो आउनेछ र यसरी यहाँको चाहिँ बनाउने काम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माटो चिल्याउने काम भइरहेछ, माटो थुपार्ने काम, खाल्डाखुल्डी पुर्ने काम भइरहेको छ। र यो बाटो अब केही समयमा हामीले उपभोग गर्न पाउँछौँ, त्यता पनि कुदाउन पाउँछौँ, यता पनि कुदाउन पाउँछौँ र पल्लोपट्टि पनि कुदाउन पाउँछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ काम तीव्र रूपमा चलिरहेछ। त्यहाँनिर गाडीमा अब के के ल्याउने ओर्ने सबै बाटोको लागि नै हो यो सबै गरेको। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जे होस् राम्रो बन्दैछ। अहिलेसम्मको यात्रामा चाहिँ हामीले राम्रै भेट्यौँ। हामी आइतबारे पनि आइपुगेका छौँ र यो टिफरले चाहिँ के लिएर आयो भन्ने कौतूहल त लागिरहेको थियो मलाई। यहाँनिर यो खाडल पुर्नलाई ल्याएको रहेछ यो टिफरले चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोको काम पुरा तीव्र रूपमा भइरहेको छ। यहाँ सामान चाहिँ यो बाटोमा लाग्ने माटो नै होला सके, बलुवा माटोहरू झार्ने काम भइरहेको छ। एसियन हाइवेको यो बिचबिचमा यसरी बनाइएको छ, यो देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूले। र यहाँ त्यो भित्ता छेउको त्यो खाडल चाहिँ पुर्ने काम भइरहेको रहेछ। एकदम राम्रो यात्रामा छौँ आज हामी, तपाईँहरूलाई देखाइरहेछौँ। आज कस्तो लाग्यो तपाईँहरूलाई एसियन हाइवेको अपडेट, कमेन्ट गर्नुहोला। तपाईँहरूले यो अहिले टिपरले झारेको कुराहरू हो र यता पनि झारिसकेको रहेछ टिपरले चाहिँ। अब यो यसरी हालिसके पछाडि यो एउटै लेभलमा बनाइन्छ। यो हामी हिँडेको रोड र त्यो रोड चाहिँ एउटै लेभलमा आउँछ र ठुलो बाटो बन्छ, एक्सिडेन्ट पनि कम हुन्छ। त्यो गर्दाखेरि साँघुरो हुँदैन, मान्छेलाई सहज हुन्छ, आउने जाने क्रममा मान्छेलाई सहज हुन्छ। यात्रामा निक्लिसकेपछि सहज तरिकाले हिँड्न पाउँछन्। र यो यतापट्टि मात्र बनिरहेको छैन, यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ झारिसकेको छ टिप्परले र यहाँ पनि बनाउने काम भइरहेको छ। एकदम तीव्र रूपमा नै गइरहेको छ अहिलेको यो विकास चाहिँ। मैले तपाईँहरूलाई आज चाहिँ एसियन हाइवेको अपडेट दिएँ, कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।